Hello guys, welcome back to my channel. मामा चाहिँ आफ्टर 2
ओइ, हामी त कस्तो राम्रो राम्रो आएको
म त भाइरल।
वर्षपछि लाग्ने यही हो त।
तेरो चस्मा खै? चस्मा सबैले बोका हो न।
पर्दैन, त्यही एउटाले बोकौँला। अनि आज चाहिँ हामी जान लागिरहेको छौँ, हाइकिङ जान लागेको।
ओइ, अनि भएन कि क्यामेरामा मान्छे।
1 बजे जान आँटिरहेको छौँ हामी
बाहिर देखा न।
पारा यस्तो छ।
चाहिँ। अनि मम्मी चाहिँ जानुहुन्न, हामी चाहिँ जान लागेको छौँ। म, अस्मिता, जस्टिना, मामा, अभिषेक, तारा जान लाग्छौँ।
ल बाई बाई एसु दिदी।
त्यही हो, बाटो बाटोमा गएर भेटौँ ल कि। Bye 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 guys.
भरिया जस्तो। by. ओइ, भरिया जस्तै देखियो मलाई त। यो आधी घन्टा म त टाइमर राखिसकेँ।
हिरो तल देखाएको छ।
अभिषेक चाहिँ भरिया जस्तै देख्यो अरे।
बोक्नु नला होला, बोके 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 हो।
कोकहरू किन्यौँ, भाइले यसरी बोकेर हिँड्दा ओइ झन्डै नलडे। मामा यहाँ हुनुहुन्छ, अस्मिताले कोक बोकिराखे।
ओइ, अस्ति के गरे भन न, 1300 पेमेन्ट गर्नुपर्ने 3-4 चोटि गरे, 3900 फिर्ता दियो।
के गरे?
त्यो छोड्न, मैले के हेरेर थाहा छ?
अर्को अनेक थरी भएको कहानी सुनाइरह।
हामी चाहिँ यहाँ मलाई चाहिँ भरिया बनाइदिएका छन्।
अभिषेक भरिया भयो अरे। अनि
अब म पाले अब पूर्णिमाले बोक्ছি, म बोकेँ त अहिले बोकिहाल्नु।
चुप, अब हामी यसमा पानी भर्छौँ फेरि, अनि यो पनि बोकेर जान्छौँ। त्यही हो, अब बाटोमा जाँदै गर्दै भेटौँला ल। हाइकिङ बिहान बिहान आउँथ्यो हामी, दिउँसो मध्ये दिउँसो हिँडे, पसिना पसिना भइरहौँ पुरै।
बिहान हाय हाय शर्मा गई क्या?
नाटक। अनि त्यो कस्तो राम्रो देखियो है पछाडिबाट नि भ्यू त है।
गर्लफ्रेन्ड छ कि छैन?
उफ, पसिना पसिना भयो हामी चाहिँ। त्यही हो त्यो भ्यू गाइस, कस्तो हावा चलिरह हौ।
नेपाल आउने बेला छोडिदियो अरे, सुन्न यहाँ गर्लफ्रेन्ड
नाइस। के चाहिँ यहाँ चाहिँ सोधपुछ चलिरह, गर्लफ्रेन्ड छ कि छैन, बोयफ्रेन्ड छ कि छैन भनेर। हो, यिनीहरू चाहिँ पानी भर्न गयो।
त्यसो न त
बिचमा अङ्कललाई दिएन, यो फुट्यो भने फेरि मैले
विजयङ्कल तपाईँको पालि अब
होला ल फेरि।
त्यही
उहाँ आफू त उहाँको छ पुरी भइसक्यो अब।
म चाहिँ
पछाडि हिँड्न पनि पछाडि पछाडि हिँड्ला हामी सबजना।
हाम्रो तारा
मामा अभिषेक कहाँ गयो जस्तै यहाँ हे पछि पछि।
त्यसलाई के भए हाम्रो पारा गरेर उही त्यसलाई के गर्ने मैले अब?
साटौँ
दनक भेट्यो अभिषेकले मजाले।
त्यो झऱ्यो भने आमा।
त्यही हो गाइस, बाटो चाहिँ यस्तो छ, कसरी पुग्छौँ थाहा छैन। अनुहार कस्तो देखाएको नि थाहा छैन है, जस्तो देखेँ नि अब। कस्तो दामी यार, तर पानी पर्न थाल्यो उतातिर, यता यस्तो दामी देखिरह। बाटो चाहिँ यस्तो छ। यो चाहिँ हाइकिङ भनेर मजाले त्यो शिवपुरीतिर गएको जस्तो हाइकिङ चाहिँ होइन, बट हाइकिङै हो, हिँड्नु चाहिँ पर्छ। मजाले परेको पानी। त्यही हो गाइस, हामी बल्ल बल्ल फाइनली है सिँढी देखाइदिउँ, सिँढीमा आइपुगेका छौँ। अनि हिँडेर हामी दुइटा बुढा चाहिँ गएछन्, हामी हिँडेर हेर
चस्मा है त
मैं पानी पानी हो गई।
ए यो चाहिँ पसिना होइन पानी हो त्यो।
मेरो होइन भने ए यहाँ रहेछ। चस्मालाई अट्याइदिउँ न। कस्तो चस्मा?
मेरो चाहिँ पसिना पसिना।
कस्तो चस्मा?
ल गाइस, हामी हिँडिरहौँ ल। त्यही हो, हिँड्नलाई यसरी बसिरहौँ सबजना।
पुग्न पर्छ छिटो न,
त्यहाँ बस्नु भन्नु हुँदैन रहेछ।
ल
ओइ सिधा गर्न।
मलाई जस्तै तपाईँ ल बढ्छ्यो।
यता हेर्नु,
तारे ओइ चस्मा एउटा पोज के भएन?
यसरी बसिरहँ।
अभिषेकलाई फेरि बाँदर जस्तो हरकत नगर्नु।
रमिता देखाइरहन्
होइन, मैले सिकाएर न,
अन्जेको पेट गाइस।
म पेडल भित्र छिराउँछु।
खजाना छ यहाँ।
ल
वान
छिटो, यो हातले त मैले छिकेन।
ल ल ल
बिचमा बन्छ देखिरहन्छ ल।
म चाहिँ जित्दिनँ।
1 2 3 गो।
पागल उछाल
भ्याकुता बच्चा मामा त्यो
पानी पुगेर नि
पर्यो।
पऱ्यो भए मारिदिन्थेँ म।
यो भरि भएन नि।
त्यही भरि भए आउँथ्यो।
प्लान सक्सेसफुल भएन। यो चाहिँ काभ्रेबाट उकालो लगाइरहेको काठमाडौँ आउनलाई।
तरकारी बोकेर
मान्छेको गाजल मेट्यो भने अहिले
अब चाहिँ रियलवाला एडभेन्चर स्टार्ट भयो हाम्रो। Oh my God. यस्तो छ कि अब चाहिँ बाटो जङ्गलै जङ्गल। अझ लालीगुराँस भए बेला आउन चाहिँ मजा आउँथ्यो यहाँ। उयो बोट हो कि यो वाला।
उठी उठी भएर
अघि है आस्के नभए कि रमाइलो भइरह है, आस्के नभए रमाइलो भएको नि गाइस।
आसिके छैन, कोप्रे भनौँ, सबैजनाले भनौँ।
उयो कोप्रे तिनीहरू चाहिँ त्यहाँबाट आइरहन् गाइस।
म चाहिँ घाँटी लास्ट सुक्यो नि त पानी
हात घाम म नि खान्छु। मामाको हालत यस्तो छ, मामाले गिभ अप गरिसक्नुभयो।
हामी अहिले कति घन्टा हिँड्यौँ हामी? 3 घन्टा।
हिँड्यौँ नि 2 घन्टा
अलमोस्ट 2 या 3 घन्टाको हिँडेपछि हामी बल्ल हाम्रो खाजा खाने स्थानमा आइरहेको छौँ र हामी यहाँ आएर तपाईँलाई के ज्ञान दिन चाहन्छौँ, तपाईँहरूलाई म केही देखाउन चाहन्छु।
अलि माथि गर्नु म देखिनँ। है आइयो है आइयो। बाटोमा
वेट आउनुहुन्छ तर यसरी प्लास्टिकहरू जताभावी यसरी फ्यालेर फोहोर नगरिदिनु होला।
छ्या भयो यार बाटो।
हल्लाउँदै खाँदै
आफूले लिएर आएको फोहोरका जुन यस्ता प्लास्टिकहरू जन्ने चिजहरू छन् यो चाहिँ आफूसँगै लिएर गएर कतै व्यवस्था गर्नु होला। ल साथै
ए
यार
जुगाबाट एकदम जुगा लागेर एउटा कलाकार थियो हाम्रो तारा,
बाटो देखा
ल खोइ निकालौँ।
तारा इजोको तारा।
भयो क्या
ल
तिमीहरू गराउनु है, काटकुट्नी गर्नुपर्ने छ।
के चाहिँ फोहोर भाइ।
जाँदैछौँ।
ए काठ कुट्ने गर्नुमा साँच्ची लास्ट टाउको दुख्यो मेरो यार।
के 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 हो थाहा छैन।
यता बस्नु नि त बुढा, म यता यो ठाउँ मेरो ठाउँमा बसेँ कस्ता कहाँ बस्नु त म त।
तिमी काटकुट गरेर म यहाँ बस्छु, उतै उतै बस, उतै बस, काटकुट गरेर जाऊ तिमी।
जुत्ता फोहोर जुत्ता खोल्दै बसेँ गनाउने मोजा सहित।
म एउटा कुरो भनौँ, फर्स्टमा स्टार्टिङ यो चाउचाउबाट गरौँ,
सिक्किमको होला।
यस, किनभने यस्तो न चौचो साधौँ होइन।
चाउचाउ खाइदिइहालौँ।
चाउचाउ सान्ने होइन?
को चाहिँ हान्ने यो
वाइ वाइ भने करेन्ट भने के तात्तातै छ।
ए ल करेन्ट
लौरो
तर करेन्ट त्यो भाँडोबाटै गन पाउ है।
मैले नबुझेको।
फ्याटफुट फ्याटफुट भ्याटफुट सब हुन लागिसक्यो
प्याज कत्रो बनाएको छ।
गाइस यहाँ यस्तो भइरहेको है।
यहाँ। यो मान्छेको पोजिसन हेर्नु गाइस, हग्नु बसेको जस्तो।
त्यो नबोल्न।
ओइ कोकमाथि बसिरहेको रे म।
ओइ ओइ त्यो निकाल्नु त यो निकाल।
वा यता चपिङ गर्दै बसेको छ आमामा।
ओइ त्यो निकाल्न।
यता यसको काम केही छैन, कराउने
उयो त्यो आमा खुर्सानी कत्रो बना। उयो
मामा यो डल्ले खुर्सानी धेरै नहाल्नु न,
मात्र काम गर्छ। यो केही होइन, यो अलिअलि
डल्ले खुर्सानी त्यत्रो
तपाईँहरू चपाउनु क्या खाने?
हेल्प गरेर रहेछ। त्यहाँ अर्को भूत जसरी किचकन्ने जसरी उफ्र्या उफ्र्या ऊ ए के हो त्यस्तो।
त्यो पिरो हुन्छ कि त्यो सानो काठ ल्याउनु सानो काठ त कत्रो काठ त्यो खानै नसक्ने गरी एक आँखा पऱ्यो भने हो ट्याक्क अलि खाना चबाउन नि।
ल ल अति।
कोक त्यहाँबाट मुनिमा दिदी
अनि यो चाहिँ म
पानी चाहिँ नपर्छ नि बनाउनु
नदिने भयो।
पोलेर खानै लाग्यो परे
अँ त्यही गर्छु कस्ता गर्ने यो वाइन नि उडाउनुलाई
वाइन नछो त्यहाँ।
हालेर अहिले झ्राम झुरुम पारिदिन्छ अनि
मलाई एउटा चौटा भएपुग्छ मासु।
चस्मा तस्मा है ल हालै म त
यत्रो लेखा एउटा एउटा नगर सबै।
ऊ यसले खान्छ सबसे धेरै, डिजे अङ्कल ऊ भइहाल्यो, ऊ भइहाल्यो।
त्यो सबै कसले खान्छ त्यस्तो मासु? यहाँ बेला त्यस्तो धेरै मासु खाइँदैन क्या।
ऊ र म धेरै खाइँदैन।
मलाई त हाल्दै नहाल्नु है।
के खान्छस् त?
जसले नखाने नखाने त चाहिँ खाने टन्न ताराले खान्छ।
मलाई एक पिस, मलाई एक पिस।
मलाई त यति मात्र हो।
जुगा
अर्को नि यो चाहिँ खाने टन्न के हाला नि त बढी
यहाँ खाइ त्यही मैले अगाडि त्यही सोचेको थिएँ। ल
उसले हान्छ अरे साइडमा
भयो।
हाम
म अहिले
छोडिदियो।
थाप यति उ गर्नलाई
नहाल भने मलाई धेरै भइसक्यो त्यो।
त्यो कसले हाले?
उयो किन
खासमा ओइ मैले किन लिएर थाहा छ, भोड्का ल्याएर भोड्का लेमनेड बनाउनु लिएर मैले खास थियो, किन खानै मानेन भोड्का।
स्प्राइट खै त
भोड्का अहिलेसम्म खाएन, कसले भोड्का त अलिक गाह्रै होइन र।
तिम्रो खाएर यहाँ लडीबुडी सुन्दै
त्यो त चाउचाउ हामीले
उ त्यो नि हो
त्यो सुप छ
उयो लिएर आएन, एउटामा सुप छ एउटामा ऊ होइन।
दुइटा बराबर छ जस्तो।
अह बराबर गरे हो। पहना काँटा चम्चा छ त?
कस्तो रमाइलो।
काँडा चम्चा लेख ले कसले मैले हाल्नु हाल्नु भने नहालेको
ल्याह हाले ह। मैले हाले उयसमा हेर।
ए यहाँ छ त ओइ
यसलाई चाहिँ जुगाले टोकेर यहाँ पुच्छ्या
ए त्यो
भन्न पाए पो हुन्थ्यो,
पुच्छे
गलिएको थियो यार,
छैन।
हाले
दुईटा काँटे चम्चा हाले ह।
चाउचु म त्यही पसलबाट 5 रुपियाँ
ऊ
ल ल गीत गा, ल ल गीत गा।
चरी रारी रारी राई, चरी रारी रारी राई, चरी रारी।
एकछिन कस्तो करायो है मेरो यहाँ जुवाले टोकेर पोलेर मर्न। एउटा रुमाल चाहिँ ल्याउनु पर्ने रहेछ।
ल गाइस मैले दुई दुई चम्चा हालेँ अहिले आउँदैछ ल फेरि।
ऊ यहाँ नि छ।
अर्को भाग नि हो ए
छ
पैसा भइहाल्छ भने कहाँ हाल्ने थियो त्यो नि, कहाँ हाल्ने थियो?
अँ भयो ती यिनीहरूले लास्ट लोभी गर्ने के,
ए सबै खिच यो।
उइ किच्चा
यिनीहरूले लास्ट लोभी गर्ने हो दुइटा त।
त्यसमा अचार हालिदिनु खाउने होइन।
ल ल नि त्यो, ल ल किन खोलेको थियो अब?
पख्न एकैचोटि भाग लगाइसक्यो आमा नि त।
हेर्न दिन
भरि छ त्यो नि ओइ।
आफ्नो भाग खानै सकियो।
ल त्यो साउले नि त्यो साउ ल।
मेरो खाइदिनु हालिछ आफ्नो भएको नि त्यो त्यो तेरो जुठो कसैले खाँदैन यहाँ।
ओइ
एकछिन कोही नबोल अब।
ओइ त्यहाँ लख त्यहाँबाट
उही गलेर फतक्कै।
ओइ नागे कि यसले यो
नखा नि त, नखा।
त्यो अचार चाहिँ मलाई नहाल्दै है पछि अहिले अचार।
नाग, यसले त नाकिसक्यो। ओइ अलि यताबाट लैजा है पुत।
यो कसको भाग थियो? यो मेरो। त खाने किन खाने?
नखाने।
जसना
अह नाइ।
मलाई थोरै, मलाई यो
ओइ अचार कसरी नखाने
ओइ यो अचारै कसरी
थोरै, मलाई यो है।
मार्ने भयो। ओइ अचार कसरी
खाँदैनन् अब यो।
मैले होइन भने
नखाने
अहिले लास्टमा आएर अचारै उसो मैले सबै त्यही भएर पर्दैन भनेर।
होइन दिँदैन त्योसँग तल मलाई हुन्छ
ल
यो अस्मिता
हामीलाई नि हुन्छ नि, तपाईँलाई के मात्रै कस्तो ठुलो कुरो गरे ओइ।
के खाने त, के खाने के खाने तैँले?
हामीलाई चाहिँ हामी बच्चा भन्न थाल्ने यस्तो गर्नु थाल्यो
अभि नबोला
अभिषेक खाने कि नखाने?
ओइ बाबु त को,
होइन। त्यो त त्यस्तो कुरो नगर्ने,
अभिषेक खाने कि नखाने?
बाबु त को?
त्यस्तो कुरो नगर्ने आएपछि बच्चाहरू हामी।
ओइ
उही पानी हेर।
ओइ
ओ त जा, त घर जा, पानी पर्छ जा।
यो मामा त बाउलै सकिएन।
आएदेखि पानी मात्रै खाने।
छिटो खाऊ, पानी साँच्चै पर्यो, पानी
खालि पानी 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 पानी।
यो अभिषेक
ल ओइ
पर्यो छिटो।
समात
खोइ त अनि यहाँ खोइ खाली छ त यो त नि।
अचार खाइदिएन, हाल न त्यसमा।
अचार नहाली, म नखाने, मैले नखाने क्या अचार खाउला।
खाँदैन रे भने तेरो भाइ। मामालाई हालिदिने भने यो ए मेरो यो त
यार त्यो उसँग खानालाई कति बाटो
म चाहिँ यहाँ छु एकदम साइलेन्स,
त्यो विजय
क्या दामी देख्यो यार, फोटो खिच्न पर्छ
एकदम ज्ञानी।
फोटो खिच्नु
ओइ सबैजना सबैजना यस्तो
गाइज हाम्रो चाहिँ यही हो खानेकुराहरू, यसरी बसेर खान।
पख्न भने।
हेर यो बाउलाई, हेर मामाको पारा।
ए
ल
ल
हेर लुगा यस्तो लगाएपछि यस्तै हुन्छ।
गाइज हाम्रो खानेकुरा विथ the view. Wow, यो हो कि चाहिने हामीलाई। कोक चाहिँ यहाँ छ, खानेकुराहरू यहाँ छ,
पानी नपरेको गम गम खाएर
ओइ ए
यसरी छ।
त्यो निकाल्यो भने
होइन मैले मामालाई
गाइस यो करेन्ट खाएको, यो टिफिन अलिकति थियो, अलिकति होइन धेरै होइन, त्यो खाएको पनि म त खान नसक्ने भएछ।
यसको जस्तोको त्यस्तै हो, नखाने मान्छेले किन हाले तैँले? ऊ जसना ज्ञानी सबै बुझ्छ है। अब करेन्ट खाँदैन क्या त्यसले?
खान्छु क्या, कस्तो भिडियो बनाएको छ।
पानी नै रहेछ यार।
सानो
आमा ऊ पानी परेर त हुस्सु माथितिर आउँछन् भनेर आयो, ऊ नै छैन, सेन्सै छैन क्या। हुस्सु हेर्नु यहाँ
सल्लाह हावा चल्यो त सुन्नुहोस् हावा।
भन्ने खोज्दा मान्छे गाडी भन्छ।
कसलाई पानी परेन।
गाइस अस्मिता भर्खर रोकी थियो, पानी परेर गाइस खानेपाना।
अगाडि। ओ यो त के खाने हो र अब?
म चाहिँ गएँ।
गाइस रमाइलो गर्दा गर्दा यस्तो भयो, पानी पानी हामी यति ठुलो पानी परेर अब चुइरा रमाइलो भयो यार। गाइस पुरै भिज्यो। अब अस्मिता रोइसक्यो अघि नै एकतालि यो। अभिषेक कहाँ गयो थाहा छैन, हामीलाई छोडेर। गाइस हालत बेहाल, केही देखिएन है। रेट चाहिँ यस्तो छ, हामी अहिले यहाँ छौँ। कस्तो भइरहेछ मामा? यसको चाहिँ जुगै जुगा आज सबैभन्दा धेरै जुगा यसलाई लाग्यो, यो के भयो यसलाई थाहा छैन।
ओए मलाई अहिले एक घन्टा चाहिँ रगत आइछ नि मेरो।
अभिषेकलाई पनि खाएको एकतालि। अनि अहिले हामी यस्तो छौँ, पानी परिरहेको, अब हामी जान्छौँ।
जाउँ हिँड्न जाउँ
अनि अस्मिता र म चाहिँ यहाँ छौँ गाइस, पानी परिरहेको छ।
यसरी गइरहेको पुग्छ त्यो।
यता रोएर अनि त्यसो हेर्नु न गाजलै छैन कि अहिले, पुरै हालत त्यस्तो छ।
कस्तो गाह्रो छ बाटो।
अब छैन जसमा।
त्यही हो जाम अब।
ए आफ्टर the rain भनेर हाल्नुपर्छ। ओए आफ्टर the rain भनेर हाल्नुपर्छ। आफ्टर the मामपानी रेन।
गाइस म त एकदम ज्ञानी, म पुरै भिजेँ, म पुरै भिजेँ। Look at this. केही देखाएन।
चस्मा चस्मा खै
के खानु मलाई?
तैँ छ चस्मा
आएर होला।
मेरो हो।
Birthday to you. Happy birthday to you. Happy birthday, dear Jastu. Happy birthday to you. हामी एकदम घना जङ्गल खै ल किन
कोही हाइकिङ
किन रुवा?
हाइकिङ रुन थालेन यिनीहरू त जे जति गर
ऊ रोइरहे, हामी भिजेर हिँडिरहेछौँ यसरी। जस्तै यहाँ केही देखा गाइस।
ल जसलाई खाइदियो ल खाइदियो जसना।
किच्चीको दाँतले टोक्दैन
रातो र चन्द्र सूर्य रङ्गिन सान हाम्रो। एउटा कुरा याद गरेँ, हामी सबै ब्ल्याक भइरह मैले। त्यो मात्र एउटा होला, भित्रको स्ल्याक चाहिँ ब्ल्याक कलरको रहेछ गाइस। गाइस यो चाहिँ भ्यू अहिलेको यत्तिको देखिरह।
यसले चाहिँ बल्ल ठुलारे पाराले तान्यो।
यो बौलाउनु थालेछ हजुर।
ओइ
ओइ नजान नजाऊ है।
मुस्ताङले चाहिँ डल्लोमा गएर हाल्यो फोटो खिच्दा नि कस्तो रमाइलो हुन्छ।
ल गर गर म
मनी ल 3 2 1 2 3।
ओइ ल यसो गर्नु ल सबजनाले।
अस्मिता गर।
लुगा चिसो भयो। उही लुगा निचार्न पऱ्यो जस्तो लाग्यो मलाई त।
क्वालिटी के अरे, क्वालिटी चाहिँ यस्तो भयो, मामाको त सोलै बाहिर निस्किसकेको रहेछ। केही हुँदैन पानी परेर हो।
काभ्रेली सन्धि हामी काभ्रेली।
त्यो बाटो चाहिँ बब्बा हो के? ए अब आयो। ए बाटो
गाइस त्यस्तो छ बाटो चाहिँ घामको म के सानो जस्तो झर्ना पनि रहेछ गाइस।
क्या कालो बाटो छ। यस्तो नबनानु भने
यहाँतिर चाहिँ यति धेरै सानसानो सानसानो खोला रहेछ कि। यो त ठुलै छ क्या हो, यिनीहरू त कहाँ हो कहाँ हो जस्तो भयो। उही तल यही खोला होला, त्यो माथि झर्ना बनेर जाने तल।
कपाल खौरेपछि फेरि औडा हुन्छ। अब के हो?
गाइस हो
एउटा उपाय भने अब कपालै होइन
आफूले आफू बाँदर हो भनेर हेर त वे चिनाइरहनु।
कहाँको त्यो थाक्ले कि त उसको
गाइज हामी त्यहाँ है के भएको थियो भनेदेखि हामी आइरहेको थियौँ, अनि त्यहाँ आर्मी ब्यारेक पनि रहेछ। अनि उहाँहरूले हामीलाई बाटो भनिदिनु भयो कहाँबाट जाने हो भनेर। त्यो कुराहरू कति बोलिरहनु है। अनि यिनीहरू चाहिँ डराइरहेको थियो हामी यहाँबाट सिधै उहाँ, तर साँच्चै त्यो माथि माथि बाटो गयो भने चाहिँ हामी मुर्खु भन्ज्याङ पुग्दो रहेछौँ कि। अनि एकछिन ल यति पानी क्रस होस् अनि बोल्छु, त्यस्तो छ कि सानसानो। अनि त्यस्तो रहेछ, मुर्खु पुग्ने रहेछौँ। अनि धन्न त्यहाँ भएर नत्र त अहिले हामी मुर्खु पुगिरहेको हुन्थ्यौँ कि। अनि त्यही हो, अब हामी जाँदैछौँ, अब झन्डामा पुग्छौँ हामी यहाँबाट। त्यही हो, जुगाले यति खा यति खा, मैले त हेरेँ नि होइन बुढाहरूको सबको खा। ल यो हो बाटो, वाउ नाइस। अब त केही डर पनि लाग्न छोड्यो, किनकि अब थाहा भयो नि त केही डर मान्न पर्ने चिज छैन भनेर। कति झगडा गरे यिनीहरूले। त्यो घना जङ्गल हामी कहाँ कहाँ त्यो डाँडो भन्दा पनि कति दुई तिनवटा डाँडो कटेर आएको के त्यो सब डाँडो। अहिले हामी लास्टमा यस्तो छ हाम्रो, यसले कपाल मिलाएको यस्तो छ हालत। वा रियल एडभेन्चर भयो कि तर आज, तर मोजा चाहिँ पुरै टाइट छ, कस्तो राम्रो भाउ, नाइस।
चिसोमा ओए हामी टोटल एउटा घडी लाएर
हामी चाहिँ झन्डामा जान खोजेको थियौँ, आइपुग्यौँ। अभिषेक मामा अस्मिता उता गइसके, यी दुईवटा बुढा यहाँ छन्, म यहाँ छु। हामी जाँदैछौँ। अब उता गइसक्यौँ, के के गर्छौँ देखाउँला। यता त खासै धेरै पानी नपरे जस्तो, त्यहाँ चाहिँ जङ्गल भएर हो कि मेन हामी भिजेको। अब हामी यस्तो हिँड्दैछौँ यो बाटो, तिनीहरू हल्ला गर्दै आइरहन् त्यहाँबाट बल्ल बल्ल झरेर। मामाको चाहिँ त्यो सोल फुस्क्या फुस्क्या गर्दो रहेछ कि उयो जुत्ताको, के साह्रो त्यो बुढा र झगडा गरेर आइरह। झन्डा छेकिँदो रहेछ यहाँबाट। त्यही हो
के के दिन्छ लास्ट
गाइस। यति उही मेरो खुट्टा मर्क्यो कि क्या हो, यति बाटो हो कसरी हिँड्छन् यिनीहरू।
ओ झगल्दैन त्यसलाई।
टाउको टाढो यसरी कुदिरह्यो भने टाउको दामी नाच्यो
कुन चाहिँ लड्छ कि जस्तो लागिरहेको मलाई चाहिँ, कुन चाहिँ लड्छ जस्तो लागिरहेको छ मलाई त।
कि जस्ती नै
अस्मिता प्लिज जोगेर आइज। जस्टिनाले दा ऊ परिरहे, यो लड्न सक्छ, ल लडी लडी हुन त काभ्रेबाट झरिरह्यो। जस्टे जस्टे जस्टे
काभ्रेबाट एक झोला तरकारी बोकेर आएको
आइरह्यो, खै त्यसको तरकारीको झोला।
कसरी टाढेन
रोटी खान लाग्यो सबजना, खुट्टा यस्तो कामिरह, फेरि पानी परिसक्यो। गाइस यसको खुट्टामा यहाँ हेर्नु रगतै रगतै, जुगाली खाएर कति हो पुरै रातो सेतो जुत्ता रातो भएको भए।
जान्छ भन्ने कुरो होइन।
आमा मैले चाहिँ हेरेको छैन, यसलाई नि खाइसक्यो कतिवटाले, यसलाई नि खाइसक्यो, मामालाई नि खाएर छ अरे, यसले र मैले चाहिँ हेरेको छैनौँ।
सनहरू मलाई थाहा होला होइन।
मेरोमा सानो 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 भेटा भेटै छ।
त्यही हो। यो यसपालि हामी शान्तिधाम चाहिँ जाँदैनौँ, किनकि अति ढिला भइसक्यो, रात परिसक्यो। यहाँबाट भित्र हो शान्तिधाम चाहिँ। हिँड्दैछौँ हामी, यिनीहरू आउँदैछन् आउँदैछन्। त्यही हो अहिलेको अपडेट चाहिँ। लास्ट खुट्टा दुखे, अति खुट्टा दुखे। आइपुगेर मामाहरू अब जान लागिरहनु भएको छ, अझ नाच्ने एनर्जी नै रहेछ मामासँग, हामीसँग त छैन है गाइस।
उहाँबाट आइज अब चाहिँ यता आइज। त्यहाँ निस्कि भनिदिन्छु, यता आइज।
मेरो खुट्टाहरू देखेको न, सानो खुट्टा
यस्तो हालत। अब यसले जुत्ता चाहिँ हातमा बोकेर जान लागिरह घर जाँदाखेरि, यस्तो हालत हाम्रो।
चप्पल अब त्यही एल्डर हो ध्रुवको।
यस्तो चप्पल लाए मात्र हुन्छ कि लाउँछस् त घर जाँदा के भयो त?
उयो लगाएर कहाँ जाने त अनि? अनि कहाँ राख्ने, कहिले ल्याउने?
परेन, यसलाई उहाँ छोडिदिन्छ मामाले छोडिदिन्छ अब यसलाई अलिक विचार परेको छोडिदिए अनि तँलाई चप्पल भयो, त्यो चप्पल त उता ऊ खत्रो।
जहिले लिएर आउँदा नि भयो नि, मामाले तँलाई यसो घरै छोडिदिनुहुन्छ क्या। ल बाई बाई बाई, भ्लगमा यति नै हो।
बाई
ल बिजु मामा, बिजु मामा बाई बाई गर्नु, यति नै हो अब।
उनीहरू खुट्टा त ठिक छ, हामीलाई त ठुलो हुन्छ।
मामा बाई गर्नु।
के भयो?
मोड्न तागतै नभए
ओ मेरो फुलको बोट भाँचेर
मसँग त छैन एनर्जी केही नै।
मसँग नि छैन इनर्जी चाहिँ लो नै लास्टै लो छ त।
ल बाई मामा, मामा बाई गर्नु भ्लगमा। ल बाई बाई। बाई गाइज, यिनीहरूले चाहिँ यस्तो अब जुत्ता लाउनु नसरे यस्तो लगाएर गइरहन्।
यो चस्मा कसको? लैजा। तेरो हरायो।
ल बाई बाई गाइज, ल बाई बाई। गाइज म पनि भ्लग यहीँ एन्ड गर्छु। ल bye bye, good night, see you अब अर्को भ्लगमा। Bye bye.